हेलो मेरो प्यारो मित्रहरू, नमस्ते। सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आजको भ्लग चाहिँ मेरो पनि त्यति साह्रो स्पेसल त छैन होइन, त्यति साह्रो स्पेसल त छैन। त्यही पनि अब अरू बेलामा भिडियो बनाउन नपाए पनि अब जिमहरूको भिडियो चाहिँ बनाएको छु होइन भ्लगमा। सो मेरो भिडियोलाई मन पराइदिनु हुन्छ भन्ने आशा छ। बाटोमा हिँड्दाखेरि अलिकति भ्लगहरू बनाइदिएको छु। गाडीको आवाजहरू मेरो बोली नसुन्दाखेरि अलिकति बोल्न मिस्टेक भयो भने त्यसको लागि माफी माग्न चाहन्छु होइन यही भिडियोबाट तर्फबाट। सो आज आइतबार त्यति गाडी त छैन होइन, पुरा खाली नै छ, एउटा दुईवटा फाटफुट हिँडेको छ। नेपालमा चाहिँ लास्टै जाडो भएको छ होला होइन, यहाँ चाहिँ घाममा। नेपालमा चाहिँ लास्टै जाडो भएको छ होला होइन, सिधै सिधै ज्याकेट साकेट लगाएको भ्लगहरू बनाउनु भएको छ साथीहरूले। अब मलेसियामा चाहिँ घाम लाएर होइन छाता ओढेर हिँड्नु परेको छ, छाता ओढेर हिँड्नु परेको छ होइन। अब जिममा जाँदा यतिको भ्युजहरू देखाउन पाएको छु होइन। अब अरू भिडियोहरू बनाउन पाउन्न क्या साथीहरू। अब कामको बेलामा हुन्छ, अब बिहान उठ्यो यसो रनिङ 10-15 मिनटको रनिङ हान्छु होइन। अब पानी पऱ्यो भने चाहिँ म जान्न। अब बोल्दाखेरि त्यस्तै जिब्रो लडपडेछ होइन, नत्र अलिअलि यसो अलि आँखै छिटो खुल्छ नि त। अब आँखा छिटो खुलिसकेपछि चाहिँ के गरेर बस्छ होइन। अब यसो बरु रनिङ हान्न जाऊँ भनेर चाहिँ अलिकति धेरै स्पिड दौडिनँ, हल्का आफ्नो तरिकाले दौडिन्छु होइन। त्यही 10-15 मिनटहरू दौडिन्छु। त्यही पनि जिममा जाँदाखेरि चाहिँ हल्का फुल्का भिडियोहरू भ्लगहरू बनाइदिउँ भनेर चाहिँ यतिको ओपन गरेको छु होइन। अब जिममा गएर पनि यो हल्का फुल्काको भिडियोहरू बनाएर तपाईँहरूलाई पनि देखाउने छु होइन। 10-12 घन्टाको काम हुन्छ कहिले होइन, 12 घन्टा हुन्छ कहिलेकाहीँ। अब 10 घन्टा चाहिँ गर्नै पर्छ होइन। कहिलेकाहीँ ओटीहरू यताउता पाएको बेलामा, काम धेरै भएको बेलामा चाहिँ अलिक छिटो पनि जानुपर्छ। सो यति भन्दै पनि मेरो वर्कआउटहरू पनि भिडियोहरू बनाउँछु होइन। अब मैले चाहिँ यतिको भिडियोहरूमा यतिको भ्लगहरू बनाउन पाएको छु होइन साथीहरू। अहिले त बाटो आज सन्डे खाली भएको बेला छ, खाली चाहिँ छ, गाडीहरू आएको छ होइन। गाडीहरू पनि हेर्नु पऱ्यो नि त होइन। भ्लग बनाउँदाखेरि यसो एउटा साथी छ त्यहाँ छाता ओढेर हिँडेछ लान्थाङ लान्थाङ। अहिले पनि मेरो शरीर देखेर यसलाई पनि जिममा जान मन लाग्यो अरे। हुन त फेरि म पनि पहिला पनि फेरि थिएँ नि त, 100 किलै थिएँ नि त। अहिले 80 किलो, त्यस्तै 80-82 त्यस्तै किलो छु होइन। त्यसलाई मेन्टेन गरेर अलिकति अब डाइट धेरै खाना त सकिँदैन, पैसा पनि हुनु पऱ्यो नि त खानालाई त। अब खाना नि सक्नु पऱ्यो, अब खाना सक्नु भन्नाले अब पैसाले पनि पुग्नु पऱ्यो नि त होइन। अब अलिअलि थाहा छ, अलिअलि गरिएछ, अलिअलि पठाइएछ। अब मलेसियामा अब यतिको छ गर्मी होइन, गर्मी चाहिँ अलिक गर्मी छ क्या। नेपालमा जाडो महिना सुरु भयो भने चाहिँ यहाँ चाहिँ पानी पर्न अलिक कम हुन्छ क्या। बर्खा लाग्यो भने नेपालतिर यहाँ चाहिँ पानी चाहिँ दरै पर्छ है, फेरि पानी चाहिँ नपर्ने चाहिँ होइन, बेला बेलामा चाहिँ परिरहन्छ, तर त्यति साह्रो चाहिँ पर्दैन क्या यो महिनामा चाहिँ होइन। यतिको यता स्कुल छ, यता यता छ। ए एउटाले चाहिँ थोप्रा देखाएको छैन होइन। यो चाहिँ मेमाको, मेमा केटी केटी जस्तो लजाएको छ यस्तो। अन्त मलाई पनि अलिकति लाज चाहिँ लाग्थ्यो भिडियोहरू बनाउँदाखेरि चाहिँ। अहिले त अलिकति नर्मल भएछ। मान्छेहरू धेरै भयो भने चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्छ। र मान्छे एक्लै भएन भने त फेरि मजाले मर्र बोलिन्छ नि त होइन साथीहरू। के गर्नु, जिम चाहिँ ऊ त्यता छ पहेँलो कलरतिर। अब भ्यू यतिको मस्त तरिकाको भ्युजहरू छ होइन साथीहरू। यतिकै भ्युजहरू देखाउन पाउँदा नि खुसी लाग्छ। अब आफ्नो भिडियो बनाएर युट्युबमा हाल्न पाउँदाखेरि चाहिँ खासै त्यति साह्रो जिममा गएर त उ गर्न त सकिँदैन। त्यही भए तापनि अब 1 घन्टा टाइम भएको बेलामा 2 घन्टा हो टाइम चाहिँ, 1 घन्टा चाहिँ वर्कआउट गर्नु पऱ्यो। अब जाँदा आउँदा यसरी आउनुपर्छ, 15-10 मिनटको बाटो छ होइन। त्यही भएर आधी घन्टा त्यतिकै जान्छ। अनि त्यहाँबाट 1 घन्टा जिम गऱ्यो, नुहाइ धुवाइ गरेर काममा ठ्याक्क जाँदाखेरि ठ्याक्क 20 मिनट, 25 मिनट, 15 मिनट हुन्छ कि कहिलेकाहीँ। भ्लगहरू बनाउँदै गयो भने ठ्याक्क काममा जाने बेलामा नि हुन्छ। त्यतिकै भिडियो बनाउन पायो भने राम्रो हुन्छ नि त होइन। यतिको भ्यूहरू छ होइन साथीहरू। अब सेभेन स्टार जिम हो उता छ, म चाहिँ सेभेन स्टार जिममा छु होइन, हेर्न सक्नुहुनेछ। सो वहाँ पुगिसकेपछि तपाईँहरूलाई पनि भिडियोहरू बनाएर देखाउने छु है। टक्क क्यामेरा स्यामेरा मिलाएँ साथीहरू होइन, त्यसपछि कपडा सपडा खोल्दैछु। अब वर्कआउट यसो सामानहरू मिलाउँदै वर्कआउटको लागि यसो पोजिसन पनि दिएँ। अनि त्यसपछि हल्का पोजिसन लिएर यो चाहिँ 150 केजीको होइन, यत्तिकोसम्म उठाउन सकेको थिएँ एक राउन्डमा। त्यसपछि साथीले चाहिँ मजाले जुरुकै उठाइदिएको थियो होइन। त्यसपछि फेरि म दोस्रो राउन्डमा खै म फेरि उठाउँछु भनेर फेरि उठाएको, यत्तिकोसम्म चाहिँ मैले उठाउन सकेको थिएँ होइन, यत्तिकोसम्म सकेँ होइन साथीहरू। योभन्दा दुईचोटि चाहिँ उठाउन सकिनँ, एकचोटि मात्रै उठाउन सकेँ 150 केजीको। अनि आउँछ यो 140 केजीको, 140 केजीको पनि 3 राउन्ड गरेको थिएँ होइन, 3 राउन्डमा 3 चोटि नै उठाएको थिएँ। अब यो चाहिँ 100 केजीको, यो चाहिँ 100 केजीको डेडलिफ्ट। मैले चाहिँ हल्का क्यामेरामा मैले त्यति ध्यान दिएको थिइनँ के, टाउको मात्रै अलि देखे छैन रहेछ। मैले चाहिँ यतिको ऐना हेरेर गरेको थिएँ, क्यामेरातिर त्यति फोकस गरिनँ क्या, त्यही कारणले नै हो। अब यो चाहिँ 4-5 रेपिटेसन हुन्छ। यसो पोजिसन देखाएर फेरि यो चाहिँ 2 राउन्डको भिडियोहरू बनाएको छु होइन। अलिकति क्यामेराको भिडियोहरू पनि लामै थियो, तर मैले चाहिँ छोटो बनाइदिएँ कि धेरै लामो हुन्छ होला भिडियो भनेर। अब यतिको उठाइसकेपछि चाहिँ अब अलि शरीर पनि मरत मरत दुख्छ होइन। यो चाहिँ 60 केजीको, यो चाहिँ मैले चाहिँ यो चाहिँ 3 राउन्ड 8-10 रेपिटेसन गरेर हानेको थिएँ साथीहरू होइन। अघि त्यत्रो वेटहरू उठाएको अलिकति शरीर दुखेको हुन्छ नि त, अलिकति रेस्ट दिँदै पोजिसनहरू चेन्ज गर्दै होइन, अलिकति शरीरलाई रेस्ट पनि दिनु पऱ्यो नि त, झ्याक्क झ्याट उठाउनु त भएन नि त होइन। किनकि अघि नै गह्रौँको चिजहरू उठाइसकेको थियो होइन। त्यसपछि यतिको उठाउन चाहिँ सफल भएको छु साथीहरू। जिममा चाहिँ अलिकति पछाडि बस्नेले चाहिँ अलिकति सिकाउन चाहिँ सिकाएको थियो होइन, ऊ चाहिँ अलिकति जिममा हिँडेको रहेछ होइन। मलाई थाहा छैन नि त अन्दाजहरू जिममा, अब मैले नि भिडियो हेरेर गरेको होइन वर्कआउटहरू पनि। यसो लास्ट चाहिँ यो मेरो वर्कआउट चाहिँ लास्ट हो। यो चाहिँ लेगको हल्का लेगको गरेर अनि मेरो वर्कआउटहरू आजको यति नै सम्म सकिन्छ साथीहरू। अनि मेरो भिडियो आशा छ मन पराइदिनुहुन्छ भनेर। यो चाहिँ वेट चाहिँ 70 केजीको हो, मैले धेरै वेट चाहिँ राखिनँ होइन। मेरो वर्कआउट यति नै सकिन्छ। टाउकोमा परेछ होइन घाम, वर्कआउटहरू पनि सकेर भ्याइयो आज डेली। आज चाहिँ स्पेसल तरिकाले 150को एकचोटि मात्रै उठाउन सफल भएँ होइन। मेरो टार्गेट चाहिँ 160सम्म उठाउने विचार हो, तर अहिले चाहिँ 150सम्म पुगेको छु, त्योभन्दा बढी चाहिँ सकेको छैन। त्यही पनि एकचोटि मात्रै उठाउन सकेँ, 3 राउन्ड चाहिँ उठाउन सकिनँ। 3 राउन्डमा त एकचोटि उठाउन सकेँ, अरू चाहिँ सकिनँ। 140 चाहिँ 3 राउन्डै गरेँ। अहिले वर्कआउटहरू अलिकति कम गरेको छु, किनकि अरू वर्कआउटहरू गर्न नै भएको छैन नि त, त्यही कारणले नि मिलाउनु पऱ्यो नि। अब मिलाउँदैछु, जिममा पनि सिक्दैछु। आज चाहिँ अलिकति जिममा चाहिँ अब सिकाउने मान्छेले हल्का फुल्का सिकाएको थियो होइन। जिम साथी जिममा राखेको मान्छे चाहिँ होइन, अब जिममा सधैँ गइरहेको, अब चिनजान भइरहेको छ नि त, त्यही कारणले नि अलिकति साथीले यसरी गर यसरी गर भनेर सिकाएको छ। त्यही हिसाबले नै अलिकति आज चाहिँ अलिकति ढिलो ढिलो भएको थियो होइन। अब मेरो भिडियोहरू यस्तै छ साथीहरू होइन, अरू भ्लगहरू बनाउन पाएको छैन, त्यसको लागि माफी माग्न चाहन्छु। सो अब अरू फ्री टाइममा चाहिँ मैले भिडियो बनाउनु भनेको यतिखेरै हो होइन, त्यही भएर मैले पनि भिडियो बनाएको छु। सो नेक्स्ट भिडियोमा फेरि भेटौँला होइन, आजको लागि यति नै छ। भोलिको पनि अब चेस्टको र लेगको हुन्छ होला वर्कआउटहरू, सायद त्यतिखेर भिडियोहरू बनाउन पाए पनि बनाउँछु। सो मेरो भिडियोलाई माया गरिदिनु होला, फुल वाचसम्म गरिदिनु भएकोमा सबैलाई धन्यवाद। फेरि नेक्स्ट भिडियो भेटौँला। हस्त नमस्ते सबैजनालाई।